भने अनुसार चाहिँ यहाँनिर बगले हात्तीको ऊ चाहिँ एक बगल चाहिँ जाँदै थिएछ।
हजुर।
जाँदाखेरि चाहिँ यहाँ माथिदेखि चिप्लेर लडेको हुनाले यसलाई तान्नी बाल्याङ भन्थ्यो अगाडि चाहिँ।
हामी स्थानीयहरूसँग छोडे कुराकानी गरिसकेपछि हामीले के कन्क्लुजनमा आयौँ भने यो झरनाको चाहिँ विश्वव्यापी रूपमा प्रचार प्रसारमा अभाव देखियो।
एकदम राम्रो।
साह्रै रहर गरेर पानी छैन त अनि के हो?
पानी छैन, सुकेछ।
भिजोस् के मेरो यहाँ चाक सार थच्री।
मलाई पनि त्यही डर लागिरहेको छ, यस्तो यस्तो भइरहेको छ।
चिप्लो रहेछ क्या यो जुत्ता।
यो जुत्ता त यो त यस्तै।
ओए।
राम्रो टेक्नु जाने।
ए कसम यार। ओके, यो रहेछ नि त बाटो मेन हाइवे। हामी चाहिँ यो गल्ली कुलोबाट हिँडेर लडियो यार, चाक खतम। What's up guys? ए हामी हिँड्ने बाटो अलिक डेन्जर थियो, अहिले चाहिँ अलिक सहज बाटो आयो। सहज बाटो भएर हिँड्न अलिकति सहज भएछ। यो ठाउँ जानको लागि चाहिँ सवारी साधनको बाटोको रूपमा चाहिँ यो रहेछ अलिकति। ठ्याक्कै यहाँबाट चाहिँ बाइक र गाडी पनि लगभग छिर्छ होला, तर स्तर उन्नति गरेको छैन। ल फोन आयो। यो ठाउँहरू चाहिँ ठ्याक्कै हाम्रै जस्तो है, अलैँचीपुर हेर त।
पानी आउँदा पनि
यतिको बाटो ठिक छ। यो अलिअलि अब यो के अरे पर्यटक स्थल भएको कारण अझै स्तर उन्नति गर्नु जरुरी छ बाटोको होइन, तर इन्भाइरोमेन्ट अरू खत्रै छ।
यहाँ पनि घर
यो पार्टी हो, परबाट देखेको थियो नि त्यो होइन, धर्मशाला, धर्मशाला होइन पार्टी। जस्तै कि अब बटुवाहरू चाहिँ रात परिहाल्यो भने अथवा पानी पऱ्यो भने बास बस्ने ठाउँलाई पार्टी भन्छ। गाउँघरमा पहिलेदेखि त्यस्तो थियो नि त, आजले पो अलिक कम भयो त।
त्यो बनाइदिइराख्छ अनि कोही अन्जान व्यक्तिहरू आयो भने यो त फर्स्ट टाइम सुनेको गाउँ।
बस्ने ठाउँ हो। हो र, अब यहाँबाट सुरु भयो कि सिँढी सिँढी। तिमीले फर्स्ट टाइम पार्टी भने सुन्यो अरे?
हजुर, मैले फर्स्ट टाइम, किनभने म
तिमी तराईमा हुर्किएको मान्छे अनि त्यस्तै हो।
अलिक बसिनँ नि त।
सो यहाँबाट चाहिँ हाम्रो के उकालो बाटो हो कि के जस्तो छ? उकालो। सो यहाँ हेर्दाखेरि चोबारको गल्ली जस्तो पो देखियो त यार, गल्ली डेभिस फल जस्तो। ल जाउँ, उकालो रहेछ, यहाँबाट सिँढीहरू स्टार्ट भयो बाटोले चाहिँ।
यहाँ पुरै छ त तल सिधै।
गाउँलाई चाहिँ के गाउँ भन्छ?
सम्धु।
सम्धु।
सम्धु, ओके, सम्धु गाउँ यो पारीको होइन?
चाहिँ यता।
पुल माथिको राम्रो।
हजुर, बन्दुक डङ्गै पड्क्यो है। अब सिँढीको यात्रा सुरु भयो हाम्रो। अब सिँढी गर्ने कुरा हुँदैन, 100, 150, 2000, 500 जतिसुकै होस् होइन, जस्ट हामीले यसलाई स्टेप पार गरेर चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्ने मात्रै हाम्रो मुख्य काम र यो टार्गेट हो। सो यहाँ आउनुहुने पर्यटकहरूको लागि चाहिँ विशेष गरी यो बाटोहरू निर्माण गरिदिनु भएको रहेछ। र यहाँ मैले अघि पनि देखाएँ हजुरलाई, यो पार्टीको रूपमा छ। इनकेस केही कारणवशले बस्नुपर्ने स्थिति, होल्ड गर्नुपर्ने स्थितिहरू भयो भने नजिकै होमस्टेहरू पनि खासै छ जस्तो लागेन मलाई, त्यही भएर पार्टी यहाँ व्यवस्था गरिदिएको हुनुपर्छ। र अहिले समय भनेको मङ्सिर महिनाको भएको कारण हिउँ सुरु भइसकेको छ। र जुन झरनामा आउने आन्तरिकदेखि लिएर बाह्य पर्यटकहरूको चहलपहल त्यति छैन जस्तो लाग्छ, किनभने त्यसमा के रहन्छ भन्ने कुरा आयो स्थानीयहरूको भने पानीको भापको मात्रा चाहिँ अलिकति घटेको हुनाले। सो let's see, आज हेरौँ कस्तो छ होइन, त्यहाँ पानीको भाप अहिलेको जस्तो छ या छैन। So this is the first time मेरो पनि, अनि more excited to visit place होइन, अनि त्यही हो तपाईँहरूलाई देखाउने। सो यहाँबाट तेर्सो छ, कहिले उकालो कहिले ओह्रालो हुँदै जाँदाखेरि ठ्याक्कै पाहाडमा हिँड्ने मानिसहरूको लागि चाहिँ यो नर्मल भयो होइन, तर अब सहर बजारदेखि लिएर त तराईमा बस्ने मानिसको लागि चाहिँ अलिक डिफिकल्टी नै हुन्छ र एडभेन्चर पनि हो। सो तल गल्ती वरिपरिको इन्भाइरोमेन्ट र वातावरण भन्ने कुरा चाहिँ बब्बाल छ क्या, गाउँहरू एकदम राम्रो छ। ल हामीलाई पनि हिँड्न अलिक गाह्रो गाह्रो भयो। हाम्रो टोली एक टोली पछाडि होइन, कति चारजना मात्रै छौँ त पछाडि, कता छुट्टियो कि के हो साथीहरू? अगाडि त छौँ। सो लगभग हामी अलमोस्ट डेस्टिनेसनको नियरमै छौँ कि के हो। हाम्रो गाइडै त भन्ने होला नि, गाइडहरू चाहिँ ट्रेकिङको गाइड गर्ने अगाडि हुनुहुन्छ, दुईजना हुनुहुन्छ। हामीलाई यहाँ स्थानीय हाम्रो उहाँले उपलब्ध गराउनु भएको, तिनीहरू भनेको free guides. Look at there. Where the two guys. राजा महाराजाले लाउने जुत्ता हो क्या, यस्तो घुमेको होइन। अनि कस्तो होइन त्यो छाता हुन यत्रो, आजभोलि त्यो के अरे क्याफेतिर देखिन, क्याफेतिर यत्रो छाता, त्यो छाता भन्ने ओढ्ने भनेको पहिलेको महाराजाहरूले के भन्छ अकबर बिरबलहरूले भन्ने जुत्ता हो कि त्यो हो कि। त्यसबाट इन्सपायर भएर चाहिँ अहिले क्याफेहरूले त्यो छाता राखेको हो। र सुजको कुरा गर्ने भए त अब आजभोलि पनि अब छ लाउँछन् होइन, त्यो पुरा यति लामो यस्तो घुमेको हो बब्बाल। त्यो चाहिँ अब एउटा फेसनेबल, फेसनको लागि मात्रै हो, हिँडडुल गर्नको लागि चाहिँ कम्फोर्टेबल त्यति हुँदैन होला। सेम here, अलैँचीको बोट कस्तो राम्रो आमामामा। यो यतिखेर अलैँचीको भाउ यस्तो बढेको बेला त लास्टै कमायो होला पैसा है।
यो
अनि कस्तो राम्रो बोट छ त, अनि हलक्कै गरेर कलकलाउँदा बोट छ, जवान बोट छ, यस्तोले बढी फल्छ क्या।
एक मन आउँदैन कति
आउँदैन, 10-15 केजी आउँछ।
यति मात्र?
अनि अब यस्तो हुन्छ कि फलाइले पनि हुन्छ नि त। अब पहिले एक त फल्नु पऱ्यो, गोटी राम्रो फल्नु पऱ्यो, झरिलो होइन, त्यो भयो भने गहक हुन्छ अथवा वेट बढी आउँछ र त्योभन्दा बढी नै आउँछ। तर अब कस्तो भने अलिकति गोटी सानो पऱ्यो, अलि राम्रो क्वालिटीको आएन भने त्यसलाई चाहिँ वेट कम गराउँछ। त्यही भएर हामीले एभरेजमा भन्दाखेरि चाहिँ यतिको तलसम्म छ नि त होइन, तलसम्म हुँदाखेरि अलमोस्ट आउँछ यार 40 केजी त।
है
राम्रै छ, माथि पनि छ। अब यति भयो त हुन्न।
तर माथि भिरालो ठाउँमा है।
यो ठाउँ भिरालो हो नि। सो गजब छ यतिको चाहिँ अब यो इन्भाइरोमेन्ट। तर यो सेपिलो पाटो एकदमै यता होइन गाइस, त पूर्व घाम सनराइज हो नि, सनराइज अनि सनसेट यता हुँदाखेरि मलाई जहाँसम्म लाग्छ यो प्लेसमा चाहिँ सन घामको किरण आउँदैन होला है होइन। अब सनराइज भएको अघि नै हो कि अहिले भनेको लगभग 8, 8:30 भइसक्यो होइन, नआउने रहेछ।
आउँदैन पहाड
त्यही भएर पनि यो एकदम जाडो ठाउँ। अनि अर्को कुरा के त नि अलैँची चाहिँ हुने रहेछ है। आमामा guys, look my friends, very handsome looking, they are very handsome. अब ब्युटिफुल हो, म चाहिँ ब्युटिफुल हो।
ब्युटिफुल चाहिँ होइन,
You are guys all handsome, I am a beautiful person. Okay ल, यहाँ आइसकेपछि फेरि अर्को यहाँ चाहिँ विश्राम गर्ने चौतारा आयो।
ए
र यहाँ पानीको धारा एभाइलेबल गरेर रहेछ, जस्तो कि अब हिँड्दा हिँड्दा तिर्खा लाग्यो भने अब राम्रो गरेर
अगाडिको गाइड के भन्छ, थाक्दैन क्या हो,
विश्राम गर्ने प्लेस। अब लामो बाटो हिँड्दा हिँड्दाखेरि एकछिन आराम गरेर जाने ठाउँ यो भयो। सो हामीले जानुपर्ने अझै छ, यहाँदेखि थोरै उकालो गएर अब भित्र खोजमा कता हो कता झरना त I don't know.
लिन चाहन्छु।
यहाँ चाहिँ यो गहिरोमा चाहिँ झरना छ भन्ने कुरा भयो। यहाँ पानीको आवाज पनि सुनिरहेको छ। यहाँ त गाउँ छ र यदि हामीसँग ड्रोन एभाइलेबल भएदेखि यहाँदेखि ड्रोन सट लिँदाखेरि साह्रै राम्रो देखिने हामीले चाहिँ यो आकलन गऱ्यौँ। तर अनफर्चुनेटली हामीसँग ड्रोन एभाइलेबल छैन है। कहिले उकालो कहिले ओह्रालो पनि हिँड्नुपर्ने रहेछ होइन। अघि उकालो उकालो थियो होइन, अब फेरि ओह्रालो सिँढी। अब कसैले पनि पट्याउनु सकेन क्या हो हिजो यार।
म त अब डराइहालेँ।
हामी त डराउनु परेको नि त यार होइन, यस्तो नि
किनभने अब फेरि डराउनु नि पर्छ, आइलाग्यो भने कोही हामी लाग्ने फेरि सकिने थिएन, त्यही भएर म त डराएँ।
पर्यो, सकिन्न। यो कहाँ छ गौरव? छैन, गइरहेन छ।
आएन
ए आएन नि साह्रै। कसलाई फुची थियो, को फुची भयो अरे? त्यो मोटर थियो त यत्रो यत्रो गतालहरू त।
होइन, अलिक केटाकेटी व्यवहारको भयो भनेको नि।
तेरिका ठुलो पनि तिमीले रोज्न नजानेको पो त हौ यार। होइन, हेर्न नजानेको रोज्न नजाने।
जानेको मेरो सबैसँग नाचिसकेँ नि त म त। मैले छोडेको केटी त छैन कोही पनि।
ल यार,
केटीको हुलमा नि गएको छ, 4, 10, 12 जना केटीको हुलमा एक्लै छिरेको छ नाच्नु, चिन्नु नजान्नु, ल सोल्टिनी नाच्नु, म त भन्दै हान्नु। म त अनि क्या माथिसकेपछि त अनि के भन्छ।
यही भित्ता होला, यही भित्ता पानी यही जस्तो छ, यही भित्ता होला नजिक अलमोस्ट। यो तल पनि एउटा रहेछ, यहीँ होला लगभग हाम्रो डेस्टिनेसन चाहिँ आइपुगेको जस्तो हामीलाई आभास भयो। माथि हाम्रो साथीहरू अलरेडी पुगिसक्नु भएको छ। जम्मै त सिँढी what त ओए आमामामा के हो यस्तो लास्टै केप छ त। आथा हिलो यही होला। आमा लु त साथीहरू आइपुगेकै हो,
आइपुगेकै जस्तो लाग्यो मलाई। यही होला झर्ना होइन त?
हेर्नु त याक्थुम झर्ना। त्यही हामीले अघि पनि तपाईँहरूलाई भनेको थियौँ, अहिले हिउँदको कारण चाहिँ पानीको बहाव थोरै छ। यो त ब्रिज रहेछ। ए सुशीला ल हाक्थुम कि हाक्थुम, हाक्नु होइन, हाक्थुम, याक्थुम, याक्थुम झर्ना। यो माथिबाट अलमोस्ट कति मिटरको उचाइमा हो यो, कति फिटको हो? पानीको बहाव अहिले घटेको कारण यो साइडमा पानीको बहाव बढी छ र यो पानी यदि यो ठाउँमा भइदिएको भए यसको शोभा अझै बढी हुने देखिन्थ्यो। याक्थुम झर्ना विशेष गरी रिक्वेस्ट चाहिँ सुशीलाले गर्यो भने आज कस्तो देख यहाँ कस्तो देख याक्थुम झर्ना?
हजुर, राम्रो,
भन्छ कस्तो देखियो अरे?
एकदम राम्रो।
साह्रै रहर गरेर पानी छैन त अनि के
पानी छैन, सुकेछ।
के सोल्टीहरूले जाउँ भनेर आएको बढी?
होइन, आफै आएको।
आफै आएको भनेपछि सङ्खुवासभाबाट आएर याक्थुम झर्ना पनि देखियो।
देखियो।
ल बधाई छ।
यत्रो पानी भएको भए त साह्रै राम्रो नि
हुन्थ्यो। यो हो गाइस, अब यो चाहिँ विश्वको चाहिँ सेकेन्ड अल्गो भन्छ अब, तर हेर्नु न यस्तो छ हालत स्थिति चाहिँ होइन।
मान्छे नि
नसोच न हौ। सो साथीहरू, याक्थुम झर्नाको एक्साइटेड हामीलाई हेर्न रहर थियो, जो अब कम्प्लिट भयो भनौँ न। पछाडि याक्थुम झर्ना देख्नुभएको त्यो याक्थुम झर्ना चाहिँ तुलनात्मक रूपमा जो हुनुपर्ने त्यो हामीले पाइनौँ, because of the पानीको भाव कम देखियो र बर्खा समयमा चाहिँ सायद हुनसक्छ अलिकति राम्रो। अहिले भनेको मङ्सिर महिना पानीको बहाव कम भएको कारणले त्यति राम्रो देखिएन है। तर यो भनेको विश्वचर्चित झर्नाको रूपमा नै विश्व सूचित गरिएको छ। त्यही भएर यहाँ चाहिँ आन्तरिकदेखि लिएर बाह्य पर्यटकहरू पनि आउने क्रम हुन्छ अरे। तर अहिलेको समयमा भनेको चाहिँ we are very sorry to say nobody, हामीले कोही पनि प्राप्त गर्न भेट्न सक्दैनौँ। झर्नाको बारेमा भनिदिनु न हौ थोरै गरी, के छ तपाईँहरू स्थानीय हुनुहुन्छ तपाईँहरू होइन, यो कसरी नाम याक्थुम बन्न रहन गयो अनि चाहिँ यसको विशेषता के हो भन्ने कुरामा थोरै है।
यसको त त्यति राम्ररी थाहा छैन मलाई पनि, तर हुनु चाहिँ पहिला भनेअनुसार चाहिँ यहाँनिर बगले हात्तीको, बगले हात्तीको ऊ चाहिँ एक बगल चाहिँ जाँदै थियो त।
हजुर, हजुर।
जाँदाखेरि चाहिँ यहाँ माथिदेखि चिप्लेर लडेको हुनाले यसलाई ताक्निबा ल्याङ भन्थ्यो अगाडि चाहिँ।
ताक्निबा ल्याङ त लिम्बू भाषामा।
ताक्निबा ल्याङ।
हजुर हजुर।
हो, त्यसलाई नै पछि अलिक मोडर्न पारामा हुँदै गएर त्यो ह्यात्रुङ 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 भन्दै ह्यात्रुङै पुग्यो क्या त्यो झर्ना, ह्यात्रुङ झर्ना। हजुर।
अनि यसले चाहिँ विश्वको चाहिँ सेकेन्ड दोस्रो अल्गो झर्नाको रूपमा पनि हामीले सुनेको थियौँ, के यो साँचो कुरा हो?
हजुर, साँचै हो,
साँचो कुरा। हामी अहिले हिउँदको समयमा छौँ र पानीको बहाव कम देखियो। अब यदि अब बर्खाको समयमा पानी पर्याप्त हुने समयमा यसको अवस्था कस्तो देखिन्छ?
यसको अब निकै मनोरञ्जनात्मकै देखिन्छ होइन। जब यो बर्खामा बग्दाखेरि चाहिँ यसको छाँगा चाहिँ यहाँ तल ठोकेर यहाँ पुलसम्म आइपुगेको हुन्छ यो।
भनेपछि यो पुलसम्म
पुलसम्म आइपुग्छ यसको।
अनि पर्यटकहरू कस्तो, जस्तो कि अब स्थानीय नेपालभित्रको आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकहरूको चहलपहल कस्तो रहन्छ यहाँ?
यहाँ लगभग स्थानीय पर्यटकहरू मात्रै होला सायद, बाह्य पर्यटकहरू आएको त्यति थाहा छैन।
के छ अहिले स्थानीय सरकारहरूले चाहिँ यसको स्तर उन्नतिदेखि लिएर प्रचार प्रसारमा के कस्तो कदमहरू अगाडि बढाएको पाइन्छ त?
अहिले लगभग स्थानीय सरकारहरूले विकासको क्षेत्रमा अलिक अघि नै बढ्दैछौँ हामी बिस्तारै।
ओके दर्शकवृन्द, हामी स्थानीयहरूसँग छोडो कुराकानी गरिसकेपछि हामीले के कन्क्लुजनमा आयौँ भने यो झरनाको चाहिँ विश्वव्यापी रूपमा प्रचार प्रसारमा अभाव देखियो। त्यसलाई विशेष गरी स्थानीय सरकारले जोड दिनुपर्ने देखियो भने अर्को कुरा के त भन्दाखेरि झरनाको विशेष पानीको बहाव कम भएको कारण यसलाई नघट्न दिनका लागि उपायहरू के के हुन सक्छन् त्यो कुरामा चाहिँ खोजी गरेर अगाडि बढ्नुपर्ने देखियो। उहाँको भनाइअनुसार यो जो म उभिरहेको पुल छ नि, बर्खाको समयमा यो पुलसम्म पानी आउँछ, छिटा आउँछ भन्नुभएको छ। अहिले तपाईँले हेर्नुहुन्छ तल सतहमा पनि पानी छैन। त्यसकारण बर्खाको समयमा ओके, तपाईँहरू यदि आउन चाहनुहुन्छ भने यो झरनामा, हेक्तुङ झरनामा बर्खाको समय आउनुहोला। यो हिउँदको समयमा चाहिँ केवल एउटा म आएँ भनेको मात्रै हुन्छ। सो यही कुरा देखियो। आजको हाम्रो डेस्टिनेसन यो तेह्रथुम जिल्लाको इसिबु होइन, फेदाप गाउँपालिका वडा नम्बर 5 इसिबु नै होला सायद। हामी चाहिँ त्यो साइडबाट आएको हुनाले र यो बिचमा छ। अनि तपाईँ आउनुभयो भने म तपाईँलाई रिकमेन्ड के गर्न चाहन्छु भने त्यही हो, अब तपाईँ आउनुहोस्, हेर्न चाहनुहुन्छ यदि नै भने बर्खाको समय आउनुहोस्, पानीको बाफ हुन्छ, तपाईँलाई त्यो फिल आउनेछ। र अहिलेको सन्दर्भमा भने चाहिँ त्यो छैन, त्यो एक्सपेक्टेसन चाहिँ नराख्दा पनि हुन्छ।